पहिलेको अवस्थामा विवाह एकचोटि गरिसकेपछि जीवन्तकालसम्म हुन्छ, युगौँ युगसम्म, एक जन्म मात्रै होइन, 7 जन्मसम्म हामी सँगै बाँच्ने सँगै मर्ने भनेर अग्निलाई साँची राखेर विवाह गरिन्थ्यो। अब अहिलेको जमाना त्यस्तो छैन। विवाह गरेको एक महिना भएको छैन, डिभोर्स पेपर तयार भइसकेको हुन्छ। अहिले यहाँ कोहीसँग कोही पनि खुसी छैन, न श्रीमानसँग श्रीमती खुसी, न लभरसँग बोयफ्रेन्ड खुसी, न बोयफ्रेन्डसँग गर्लफ्रेन्ड खुसी, न शिक्षकसँग विद्यार्थी खुसी छन्, न विद्यार्थीसँग शिक्षक खुसी छन्, न आमाबासँग छोराछोरी खुसी छन्, न छोराछोरीसँग आमाबा खुसी छन्। हेर्नुहोस् त, कोही पनि काहीँ पनि खुसी छैनन्। अब यति सुन्दर परिवारसँग खुसी नभएको जिन्दगीलाई लिएर अब फेरि अर्को चिन्दै नचिनेको एउटा अन्जान केटीलाई ल्याएर म खुसी हुन्छु भनेर विवाह गर्नु भनेको त्योभन्दा मूर्खता अरू केही हुनसक्छ? त्यसैले विवाह तपाईँको जिन्दगीको बर्बादी। आबाद चाहनुहुन्छ भने ध्यान साधनामा चुर्लुम्म डुब्ने खालको केटी खोज्नु, मजाले विवाह गर्नुहोस्। ध्यान साधनामा चुर्लुम्म डुब्ने केटा खोज्नु, विवाह गर्नु, त्यो जति सुन्दरता अरू केही पनि हुँदैन। किनकि दुवैजना साधक भयो भने बाधा कहीँ पनि आउँदैन। तर साधना नगरिकन संसारमा भौतिक दुनियाँमा भौतिक कुरामा रमाउने हो भने चाहिँ तपाईँको समस्याले तपाईँलाई जिन्दगी बर्बाद बनाइदिन्छ। अनि विवाह गर्न पाएको छैन, एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन, केही नमिलेपछि झगडा, झगडा गरिसकेपछि डिभोर्स तय हुन्छ, फाइनल हुन्छ। ल भन्नुहोस् त, जब 15-20 लाख खर्च गरेर विवाह गर्यो, विवाह गरेको एक डेढ महिनामा फेरि डिभोर्स गर्नुपर्छ। हेर्नुहोस् त के काम? यस्तो खालको सम्बन्धमा जोडेर के काम? सम्बन्धमा मिठास छैन, प्रेम छैन, सम्बन्धमा त्यो सुमधुर छैन भने के अर्थ? अर्थविहीन प्रेम गरेर, अर्थविहीन मायामा फसेर विवाह गर्नु भनेको मूर्खता नै हो। त्यसैले अर्थपूर्ण प्रेम गरौँ, अर्थपूर्ण जीवन जिउँ, प्रेम एकले अर्कालाई बुझेर गरौँ, साधनामा डुबेर गरौँ, अनि सुन्दरता त्यसै हुन्छ। प्रकृतिमा विवाहको नियम छैन, तर मान्छेले बनाएको विवाह त्यसले डिभोर्सको प्रक्रिया सृजना गरेको छ। त्यसैले आजको उपरान्त विवाह भन्न पहिला मैले साधना गर्छु कि गर्दिनँ र मसँग आउने केटी या केटा साधना गर्ने खालको छ कि छैन, ध्यानमा चुर्लुममा डुब्छ या डुब्दैन, यस्ता खालको पुरुष र स्त्री खोजेर विवाह गर्ने मान्छेको जिन्दगीमा कहिले पनि दुःख हुँदैन। यति कुरा चाहिँ बुझ्नुपर्दछ। Thank you so much.